समाई निमोठी हात भाँची खुट्टा मर्काई मुड्कीले हानी रगत छदाई देवताहरूको नाश गरे। फेरि महाकालीले काली जस्तै खड्ग लिएर राता राता आँखा गरेर वर्षाकालको प्रचण्ड मेघ गर्जदा झैँ गर्जी सिंहनाद गर्दै मृगका फौजमा उन्मत्त सिंह पसे झैँ तथा सुकेका परालमा आगो लागे झैँ गरी दक्षका सेनाको नाश गरिन्। फेरि वीरभद्रले पनि आफूमाथि शस्त्र प्रहार गरेको देखि रिसले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगण समेतले शत्रुतिरका कसैको शिर कसैको हातपाउ छुट्याए, कसैलाई निमोठी रगत पिएर नाच्न लागे, कोही हाँस्न लागे, कसैको मासु लुछेर खाए, कसैका काखीमा पुवाल पारेर रगत पिउन लागे, रगतको खोलो बग्यो, कोही देवता भागे। यसरी दक्ष प्रजापतिका सेना र कोटी कोटी देवता समेतको संहार गरे। यसरी संहार गरेको देखेर फेरि दक्षका सेना र देवताले वीरभद्र महाकालीमाथि अनेक शस्त्रास्त्र वर्षाए, तर ती शस्त्रास्त्र महाकालीको शरीरमा पर्ने बित्तिकै आफै भस्म भएर जान्थे। फेरि महाकाली र शिवगणहरूले दक्षका सैन्य र देवगण तथा यज्ञमा डाकिएका धेरै वीरहरूलाई मारे। विषमज्वरले पनि सबैका शरीरमा प्रवेश गरी विचेत पारे। तब वैकुण्ठका अधिपति भएका श्री विष्णुले सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नाग तथा दानव आदि बाँकी रहेका दक्ष प्रजापतिका समस्त सेना विचेत भएको देखि आफ्ना शरीरबाट शीत ज्वर उत्पन्न गरी सबैलाई सचेत चेतनायुक्त गराए। फेरि नाना शस्त्रास्त्रले अग्निका ज्वालामा पुतली गए झैँ वीरभद्र महाकालीमाथि जाइलागे। वीरभद्रले पनि त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लगाए झैँ एक क्षणमा दक्ष प्रजापतिका सेनाहरूलाई काटी मारिदिए। तिनमा कसैको शिर छैन, कसैको हात छैन, कसैको पाउ छैन। यस्तो हालतदेखि कोही रक्षा गर रक्षा गर भनेर भाग्न नसकी भूमिमा परी लडिरहे। यसरी सबै देवताहरूको विध्वंस गरी जति पाएका देवता दैत्यहरूलाई समाति अग्निकुण्डमा होम विनाश गर्न लागि शिवाज्ञा शिरोधार्य गरेका वीरभद्रले यस्ता प्रकारले दक्ष प्रजापतिका सेना देवता दानव यक्ष गन्धर्व किन्नर नागहरूको नाश गरी यज्ञ समेत विध्वंस गरेको देख्न नसकी श्री विष्णुले राता राता आँखा पारी नागले चाहिँ सानो लामो लामो सास फेर्दै सुस्केर हाली प्रलयकालको अग्नि जस्तो भई देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा उठाई संहार कालका रुद्र जाँदा चाहिँ वीरभद्रका सेनामाथि जाइलागे। त्योदेखि देवता दैत्य यक्ष गन्धर्व किन्नर नाग आदि र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय कल्याण होस् भन्दै आ आफ्ना शस्त्रास्त्र लिएर विष्णुका साथ लागेर घमासान युद्ध गरे। यस्तोदेखि महाकाली रिसले अग्निका ज्वाला जस्तो डरलाग्दो तेज निकाली खड्ग हातमा लिएर जाइलागिन्। त्यो देखेर भूत प्रेत पिशाच प्रमथगण डाकिनी साकिनी र चतुष्षष्ठी योगिनी सबै युद्ध गर्न साहसका साथ लागे। जस्तै ठुलो बतास लाग्नाले मेघ टुक्रा टुक्रा भएर जान्छ, त्यस्तै गरी दक्ष प्रजापतिका सेना देवता यक्ष दैत्य गन्धर्व किन्नर नाग आदि 10 दिशामा भागे। तब विष्णुले वीरभद्रका छातीमा निर्धक्कसित कौमोदकी गदा प्रहार गरे। त्यो गदा वीरभद्रका छातीमा बज्रन गयो र ती मूर्छा परे भूमिमा लोटे। फेरि श्री विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रमथगणका उपर शङ्खको घोष शब्दका साथ शस्त्रास्त्र प्रहार गरे। यसरी विष्णुको प्रहारले कति लडी भूमिमा परे, कति मूर्छा परे, कति भागे। त्यो देखि दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनेर स्तुति गरेर पुष्पवृष्टि पनि गरे। तब विष्णुले पाञ्चजन्य शङ्ख बजाए। मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा देवता यक्ष गन्धर्व किन्नर र दक्ष प्रजापतिका सेनाले तुमुल ध्वनिले धन्य धन्य विष्णु भनी स्तुति गरेको शब्द पर्यो र चेष्टा हुन गयो। आफ्ना सैन्य कोही भूमिमा परेका, कोही भाग्न लागेका, कोही असहाय भई के कसो गरौँ भनेर अन्यलमा परेका देखेर अत्यन्त क्रोधित भई काल समान त्रिशूल उठाई विष्णुतिर लक्ष्य गरी खुब वेगले प्रहार गरे। त्रिशूल गएर विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसकी नवद्वारबाट रगतको धारा बगाई रणभूमिमा विष्णु मूर्छा परेर लडे। विष्णु मूर्छा परेपछि वीरभद्रले प्रलयकालको मेघ झैँ गर्जना गरी दक्ष प्रजापतिका सेनामाथि जाइलागे। आफ्ना गण समेत भएर कोटी कोटी देवता आदिको सहजै संहार गरे। वीरभद्र गर्जेको शब्द उनका पार्षद गणहरू नन्दी भृङ्गी प्रमथगण समेतको कानमा पर्यो र बिउजी उभिएर हेर्दा रणभूमिमा विष्णु मूर्छा परिरहेका वीरभद्रले दक्ष सैन्य र देवताहरूको नाश गरिरहेको देखेर धन्य धन्य वीरभद्र भने आफ्ना आफ्ना हतियार लिएर दक्ष प्रजापतिका सैन्यमाथि जाइलागे। यसरी भयंकर युद्ध भयो। कस्तो भने हे मुने, महाकाली र वीरभद्रले तथा उनका सेना समेतले जाइलागे र कसैको टुप्पी समातेर पछाडि खड्गले काटी मारे, कसैलाई मुड्कीले हानेर मारे। चतुष्षष्ठी योगिनीले पनि भेट्टाए जतिलाई निमोठेर मारे, कसैको काखी कोखामा पुवाल पारेर रगत पिएर मारे, कसैलाई पक्री अग्निकुण्डमा सहजै होमेर मारे। यस्ता तरहले देवता यक्ष गन्धर्व नाग दैत्य किन्नरको नाश गरेको र वीरभद्रका सैन्यले जय जय भनेर चिच्याएको शब्द मूर्छा परेका विष्णुको कानमा पर्यो।
र मूर्छाबाट उठेर हेर्दा वीरभद्र र महाकालले यज्ञ विध्वंस गरी डाकिएका देवताहरू र दक्षको सैन्य समेत नाश गरेको देखेर अत्यन्त क्रोधित भएर राता राता आँखा पारेर, हे पापिष्ट वीरभद्र, आज तेरो नाश गर्नेछु र दक्ष प्रजापतिको यज्ञ पूर्ण गरेर सबै देवता, यक्ष, गन्धर्व, नाग आदि सबैलाई सन्तोष हुनेछ। आज एकादश रुद्र तेरो सहाय भएर आए पनि रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेको यस्तो क्षुद्र वचन सुनेर वीरभद्र रिसले चूर भएर भन्दछन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनेर देखाइस्, तेरा मुखको पराक्रम माफिक त्यो चक्र मेरा उपर प्रहार गरेर हेर। मुखले भनेर मात्र केही हुँदैन। यस्तो वीरभद्रको वचन सुनेर विष्णु रिसाएर वीरभद्रलाई ताकेर सुदर्शन चक्र प्रहार गरे। त्यो चक्र कोटी सूर्यको जस्तो तेज प्रलयकालको मेघ झैँ गर्जना गर्दै काल रुद्र नाश गर्न गए झैँ गयो। यस्ता तरवरले आएको त्यो सुदर्शन चक्रलाई देखि नन्दी, भृङ्गी, भूतप्रेत, 64 योगिनी, प्रमथगण, पिशाचादि, शिवगण सबै त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका नजिकमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट विष निस्केर सबैलाई डराउन खोज्दा महादेवले निल्नु भएको थियो, त्यस्तै त्यो सुदर्शन चक्र आएको देखेर मुख बाइदिएकाले वीरभद्रका मुखमा पस्यो र निल्न तयार भएको देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखबाट सुदर्शन चक्र झिकी त्यहाँबाट अन्तर्धान भई वैकुण्ठ जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षसेना वधो नाम सप्तमोऽध्याय।